ट्याक्स नेपालीमा आयकर भनिन्छ। इन्कम ट्याक्स दुईवटा ठाउँमा लाग्छ, एउटा व्यक्ति र एउटा संस्था। इन्कम ट्याक्स आयकर दुईवटा कुरामा लाग्छ, एउटा व्यक्ति र एउटा संस्था। व्यक्ति र संस्थाले गरेको आम्दानी भन्छ वार्षिक आम्दानी को संस्था र व्यक्तिले जुन कमाएको वर्षभरि गरेको परिश्रम गरेर कमाएको जुन पैसामा लाग्ने कर, यो आम्दानीमा लाग्ने करलाई इन्कम ट्याक्स भनिन्छ। इन्कम ट्याक्स भनिन्छ। आयकर भनेको दुईवटा कुरामा लाग्छ, एउटा व्यक्ति र संस्थाले गरेको आम्दानीमा लाग्ने करलाई चाहिँ इन्कम ट्याक्स आयकर भनिन्छ। नेपाल सरकारले आयकर सम्बन्धी व्यवस्थापन गर्ने जिम्मेवार चाहिँ नेपालमा आन्तरिक राजस्व विभागलाई दिएको छ, जुन आन्तरिक राजस्व विभागले सबै साल प्रत्येक साल यो चाहिँ इन्कम ट्याक्सको बारेमा डाटाहरू प्रकाशन गर्छ। हो, त्यसै गरी आजको क्लासमा 9 क्लासमा जुन ट्याक्स च्याप्टर छ उसको एउटा इन्कम ट्याक्स कसरी निकाल्ने। कुनै एउटा संस्थामा काम गर्ने एकजना कर्मचारीले उसको आम्दानी मध्ये रु 4,50,000 सम्म 1% कर तिर्नुपर्छ भने यदि त्यो व्यक्तिले 4 लाख भन्दा माथि 5,50,000 सम्म आम्दानी गर्यो भने उसलाई 10% कर लाग्छ। यदि त्यो व्यक्तिले 5,50,000 भन्दा माथि रु 7,50,000 सम्म आम्दानी गरेछ भने 20% सम्म कर लाग्छ भने 7,50,000 भन्दा माथि यदि 20 लाखसम्म आम्दानी गरेछ भने 30% का दरले आयकर तिर्नुपर्छ भने मासिक रु 65,000 कमाउने उक्त कर्मचारीले आम्दानी बापत जम्मा कति कर बापतको रकम सरकारलाई बुझाउनु पर्छ, हिसाब गर्नुहोस्। यहाँ दिएको छ, के दिएछ भने यहाँ दिएको छ यदि 4,50,000 सम्म कुनै व्यक्तिले त्यो व्यक्तिले यदि आम्दानी गरेछ भने वर्षभरि त्यसलाई 1% कर लाग्छ र त्यो व्यक्तिले 4,50,000 देखि भन्ने 4,50,000 भन्दा माथि यदि 4,50,001 रुपियाँ भन्दा माथि कति 5,50,000 5,50,000 सम्म यदि 5,50,000 सम्म आम्दानी गरेछ भने उसलाई 10% ट्याक्स तिर्नुपर्छ। 5,50,001 रुपियाँदेखि कति चाहिँ 7,50,000 सम्म यदि आम्दानी गरेछ भने उसलाई कति पर्सेन्ट 20% ट्याक्स तिर्नुपर्छ। यदि 7,50,001 रुपियाँदेखि यदि 20 लाखसम्म आम्दानी गरेछ भने उसलाई 30% ट्याक्स तिर्नुपर्छ। अब बुझ्यो, क्वेसनले भनेछ यदि त्यो व्यक्तिले वर्षमा 4,50,000 देखि यदि 4,50,000 कमाछ भने उसलाई 1% मात्रै ट्याक्स तिर्नुपर्छ। यदि उसलाई 4,50,001 रुपियाँदेखि 5,50,000 सम्म आम्दानी गरेछ भने उसलाई 10% ट्याक्स लाग्छ। 5,50,000 देखि 5,50,001 रुपियाँदेखि 7,50,000 सम्म कमाछ भने उसलाई 20% ट्याक्स लाग्छ। 7,50,000 देखि 50,001 रुपियाँदेखि 20 लाखसम्म आम्दानी गरेछ भने उसलाई 30% ट्याक्स तिर्नुपर्छ।
अब क्वेसनले भनेछ उसको मासिक आम्दानी दिएछ 65,000। उसको मासिक आम्दानी भनेको महिनाको कमाइ उसको छ 65,000 भने वर्षभरिको आम्दानी निकाल्नुपर्छ, किनभने ट्याक्स हामीलाई वर्षमा वार्षिक आम्दानी 7,80,000 आउँदा 4,50,000सम्म हामीलाई 1% मात्रै ट्याक्स दिनुपर्छ भने वार्षिक जम्मा यसरी जम्मा आयकर कति भयो भने जम्मा आयकर निकाल्दा जम्मा आयकर इक्वल टु के गर्नुपर्छ भने 4,50,000सम्म मात्रै कति लाग्यो 1%, मतलब 4,50,000को कति पर्सेन्ट आयो अन्ली 1% प्लस 4,50,000को 1% ट्याक्स तिर्नुपर्छ। अब के भनेछ भने 4,50,000देखि माथि यदि 5,50,000सम्म कमाछौ भने उसलाई 10% ट्याक्स मात्रै तिर्नुपर्छ। मतलब 4,50,000 र 5,50,000को बिचमा डिफ्रेन्स कति छ भने 1 लाख। यदि यो बिचमा यो 1 लाखको जुन डिफ्रेन्स छ नि, यो 4,50,000 माथि 5,50,000सम्म जुन कमाएको छ भने त्यो 1 लाखको डिफ्रेन्समा यदि 4,50,000सम्म त नो डाउट 1% मात्रै लाग्ने भयो, तर यदि 4,50,000देखि माथि कमाएको छ भने कतिसम्म 5,50,000सम्म भने त्यो बिचमा 1 लाखमा 10% मात्रै कर लाग्ने भयो। अब यसमा पनि के भयो भने यो 1 लाखमा 10% मात्रै कर लाग्ने भयो। कमाछ वार्षिक आम्दानी कति गरेछ भने 7,80,000, अहिलेसम्म कति पुग्यो 4 लाख 1 5 लाख प्लस गर त। अब यसमा जाउँ त 5,50,000 एकदेखि 7,50,000सम्म आम्दानी गरेछ भने उसलाई 20% मात्रै कर लाग्ने भयो। मतलब यो बिचको डिफ्रेन्स कति छ 2 लाख। यो बिचको डिफ्रेन्स जुन 2 लाख छ, 2 लाखमा 5,50,000देखि माथि 7,50,000सम्म यो बिचमा डिफ्रेन्स जुन 2 लाख छ त्यो 2 लाखमा 20% मात्रै कर लाग्ने भयो। मतलब यो 2 लाख कति 2 लाख, यो 2 लाखमा 20% मात्रै कर लाग्ने भयो। जम्मा आम्दानी गरेछ 7,80,000, हेर त गनौँ त 4,50,000 1 5,50,000 2 7,50,000 आइसक्यो। बाँकी कति 30,000। 30,000 कति कुनमा गयो भने यसमा गएको छ, यसमा गएको छ। मतलब 30,000को कति पर्सेन्ट कर काट्ने भयो भने 30%। अब डाइरेक्ट यस्तो गर्न पाइएन। मिस्टेक कहाँ गर्छ भने हामीलाई निकाल्न के भनेछ आयकर, आयकर कहाँबाट निकाल्न भनेछ भने 7,80,000, मतलब यस्तो दिएछ 7,80,000 कुनमा पर्ने गयो यसमा, एकैपल्ट 30% काटिदिए, यसमा 30% काट्दा गल्ती हुन्छ, किनभने क्वेसनले भनेछ 4,50,000सम्म कमाउँदा 4,50,000सम्म कमाउँदा 1% मात्रै कर लाग्छ भने 4,50,000मा त 1% मात्रै कर लाग्ने भयो, बाँकी अरूमा यो 1 लाखको डिफ्रेन्समा 10% लाग्ने भयो र यो 2 लाखको डिफ्रेन्समा 20% लाग्ने भयो। र यो 30,000 यसमा गएकोले 30% वालामा गएकोले यसमा 30% कर काटियो। अब यसलाई चेन्ज गर्दा यो पर्सेन्टले दुईवटा जिरो काट, यो पर्सेन्टले दुईवटा जिरो काट, पर्सेन्टले दुईवटा जिरो काट, पर्सेन्टले दुईवटा जिरो काट। अब मल्टिप्लाई गर्दा 4500 प्लस 10,000
10 1000।
10,000 प्लस 40,000 3 1 4 40,000 भयो, 2 2 जा 4, त्यसपछि 9,000 यति सबलाई 40 10 50 50 60 63,500, 63,500 हाम्रो एन्सर भयो। मतलब नेपाल सरकारलाई जुन तिर्नुपर्ने आन्तरिक राजस्व कर विभागलाई तिर्नुपर्ने त्यो व्यक्तिको यदि वर्षभरि आम्दानी 7,80,000 गरेछ भने उसलाई तिर्नुपर्ने 7,80,000को इन्कम ट्याक्स कति हो भने 63,500।
500।